वास्तवमा यहाँको शिक्षकका पेसागत संस्थाहरू, शिक्षक युनियन, शिक्षक महासङ्घका पदाधिकारी साथीहरू शिक्षा क्षेत्र चाहिँ धेरै बिग्रियो, धेरै समस्याहरू भए, विकृतिहरू भए, अब यसरी चाहिँ छोड्नु हुँदैन, यसलाई सुधार गर्नुपर्छ भन्ने कुरामा धेरै सकारात्मक हुनुहुन्छ। यहाँका सम्पूर्ण शैक्षिक सरोकारवालाहरू अब हाम्रो शिक्षा क्षेत्रमा समस्या भयो, बिग्रियो, यो अरू कोही आएर पनि सुधार दिनेवाला छैन, यो सुधार्नको लागि हामी आफै लाग्नुपर्छ। जिल्ला शिक्षा कार्यालयका साथीहरूले पनि अब विगतका विभिन्न विकृतिहरूलाई चाहिँ हटाउँदै अब नयाँ ढङ्गले अघि बढ्नुपर्छ र चाहिँ शिक्षा क्षेत्र हाम्रो सप्तरी चाहिँ सुधार्न अरू कोही पनि आउँदैन, हामीले नै सुधार्नुपर्छ भन्ने किसिमको एउटा चेतनाको विकास भएको छ र मलाई लाग्छ यो जिल्लाको शैक्षिक स्तर अब क्रमशः राम्रो हुँदै जानेछ। हामीले चाहिँ शिक्षकलाई अब जो टिचरले राम्रो पढाउँछ, उनीहरूले पढाएको विद्यार्थीको विषयमा उपलब्धि स्तर राम्रो हुन्छ, त्यस्ता शिक्षकहरूलाई चाहिँ हामीले पुरस्कृत गर्ने कार्यक्रम राखेका छौँ र नियमित रूपमा अनुगमन गरेर विद्यालयमा चाहिँ भ्रमण गरेर राम्रो गर्ने शिक्षकलाई चाहिँ अब प्रोत्साहन गर्ने हाम्रो कार्यक्रम छ। हाम्रा शिक्षकहरूमा स्रोत साधन सिप सम्पूर्ण छ। उहाँहरूले चाहिँ तालिममा विभिन्न किसिमका सिपहरू, ज्ञानहरू पनि हासिल गर्नुभएको छ। समस्या के मात्रै हो भने ती स्रोत साधन र चाहिँ ज्ञान र सिपको चाहिँ कक्षा कोठा शिक्षणमा प्रभावकारी ढङ्गले उपयोग नभएको मात्रै हो र शिक्षकले चाहेमा गर्न सक्छन् भन्ने कार्यक्रमले उहाँहरूमा भएको क्षमतालाई उजागर गर्दै उहाँहरूको स्रोत साधनको चाहिँ उचित व्यवस्थापन गर्न र उहाँहरूमा भएको चाहिँ अन्तर्निहित क्षमतालाई चाहिँ प्रस्फुटन गरेर उहाँहरूको तालिम, सिप, ज्ञान र क्षमतालाई कक्षा कोठाको चाहिँ शिक्षणमा सहयोग गर्नको लागि चाहिँ ठुलो भूमिका खेल्छ भन्ने हामीलाई लागेको छ। सप्तरी जिल्लाको शिक्षा क्षेत्र सुधार उन्मुख छ भन्ने म्यासेज जाओस् र हामी सम्पूर्ण सप्तरी जिल्लाका शिक्षाकर्मीहरू सुध्रिएर र चाहिँ अझ राम्रो गरेर अघि बढ्न तयार छौँ भन्ने आग्रह गर्न चाहन्छु।